राजनैतिक विश्लेषक दिल्लीराम खनाल सर हुनुहुन्छ। पछिल्लो समय देशको परिस्थिति र राजनीतिमा जुन किसिमको उथल पुथल भइरहेको छ, यिनै र यस्तै विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीको भेटघाट भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आउने भएपछि किन उहाँहरू दुईटा ठुला दलहरू मिलेर सरकार चलाइराख्नु भएको छ? किन यसरी चाहिँ उनीहरू तानातान त्यसरी मिल्नुपर्ने अवस्था के आइपर्यो होला?
मैले पाएको सूचना यदि गलत होइन भने कुरो के रहेछ भन्दाखेरि, जस्तो विद्या भण्डारीलाई होइन त्यो राष्ट्रपतिको चाहिँ दुई दुईपल्ट राष्ट्रपतिको चाहिँ पदमा होइन राखे तापनि उहाँको चाहिँ एउटा जुन प्रतिशोध एउटा लिनुपर्ने छ नि त, त्यो प्रतिशोध उहाँले लिन बाँकी नै छ कि उहाँले चाहिँ नि कस्तो भूमिका निर्वाह गर्नुभयो भने यतिका दिनसम्म घटना हो 50 साल जेठ 3 गतेको दासढुङ्गा भन्ने ठाउँमा जीप खसेको सुन्नुभएको थियो नि त होइन।
ओहो हो हो हो।
मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ, जनताको छोरो मर्दा देश रुँदो रहेछ भन्ने त्यो एउटा हृदय विदारक नै घटना थियो कि त्यो अवस्थामा हेर्नुहोस्, यो 50 साल भनेपछि हेर्नुहोस् त, 50, 60, 70, 80 भनेपछि 3 दशक नआएको हो।
आज 32-33 वर्ष।
यो बिचमा आफूले एउटा जनताले प्रिय मानेको नेता जो कि कृष्णप्रसाद भट्टराई जस्ता एउटा चाहिँ राजनीतिका चाहिँ दिग्गज व्यक्तित्व, शिखर पुरुष, जो चाहिँ कहिले पनि आफ्नो सिद्धान्त निष्ठाबाट च्युत भएन। जस्तो उहाँ नेपाली कङ्ग्रेसको चाहिँ के छ त भन्दाखेरि मर्म भावना विपरीत गिरिजा गए, त्यो भावनाले मैले भारी मन लिएर काङ्ग्रेस छाडेँ। किनभने संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र त चाहिँ के हो त भन्दा कङ्ग्रेसको चाहिँ मूल मर्म र धर्म हो नि त। त्यो मूल मर्म र धर्मबाट च्युत भएपछि म यहाँ बस्न सकिनँ भन्ने त्यस्तो चाहिँ तपाईँको चाहिँ एउटा निष्ठावान चाहिँ व्यक्ति किशनजीलाई तपाईँको के हो भन्दाखेरि मदन कुमार भण्डारीले त पराजित गरे हो नि त। फेरि जनताको पनि कस्तो चाहिँ माया ममता भयो भनेदेखि एउटा सहानुभूतिको मत पनि विद्यालय चाहिँ गयो कि। अब थाहा छ मेरो श्रीमान चाहिँ लोकप्रिय हुनुहुन्थ्यो, जनप्रिय हुनुहुन्थ्यो, त्यो किसिमले चाहिँ दासढुङ्गामा चाहिँ नि होइन त्यो घटना घट्यो र स्वयं चाहिँ नि मैले चाहिँ आस्था गरेको होइन, मेरै चाहिँ श्रीमानले चाहिँ नि प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद हो, त्यसलाई चाहिँ नि तपाईँको चाहिँ नि के छ भन्दाखेरि त्यो एउटा जुन एउटा तिखर धार थियो नि त, त्यो जब जबको चाहिँ नि तपाईँको चाहिँ तलवारको धार, त्यसलाई चाहिँ भुत्ते बनाउने काम चाहिँ के भयो त भन्दाखेरि माधव नेपालले गरे त्यस पछाडि।
जब
किनभने मदनको चाहिँ नेतृत्व पछाडि त माधव नेपालले
माधव कुमार नेपालले निरन्तर झन्डै 11 वर्षदेखि 15 वर्षको बिचमा त
होइन 17 वर्षको हाराहारीसम्म उनले नेतृत्व गरे। त्यस पछाडि चाहिँ नि अब प्रिय पात्र भनिएको जस्तो सञ्चार माध्यममा धेरैका चाहिँ अभिव्यक्ति सुन्दाखेरि त केपी र विद्याको एउटा चाहिँ राजनीतिक घनिष्ठता छ भन्ने त घनिष्ठता हुनु नराम्रो होइन, फेरि हुनुपर्छ सबैसँग चाहिँ नेता भएपछि आफ्ना चाहिँ तपाईँको चाहिँ केन्द्रीय कमिटीका सदस्यहरूदेखि लिएर तपाईँको ग्रासरुटका कार्यकर्तासँग एउटा राम्रो सम्बन्ध हुनु भनेको त्यो चाहिँ म नराम्रो भन्दिनँ। अब त्यति गर्दा गर्दै पनि केपी शर्मा ओलीले नेतृत्व गरिसके, पार्टीको नेतृत्व गरिसके पछाडि मेरो श्रीमानले प्रतिपादन गरेको जब जब बिउताउँछन् कि भन्ने त आश हुनु स्वाभाविक हो नि है। त्यो भइसके पछाडि त्यो पनि ओलीले गरेन है। अब मदन भण्डारीको जब जबमा होली वाइन सम्मेलन गर्नुपर्छ भनेर कहीँ कतै लेखेको मैले चाहिँ देखाएको छैन।
ओके।
त्यो एउटा चाहिँ तपाईँको चाहिँ मदन भण्डारीप्रति गरेको अपमान त विद्याको छातीमा होइन, त्यो त परशुरामलाई चाहिँ तपाईँको वञ्चर विजय जस्तै विजय होला नि त, पीडा त होला नि त। जस्तो तपाईँलाई म भनिदिन्छु, जे दलले सुकै जे सुकै जे भने पनि मुकुन्द इन्दिरामा बालकृष्ण समले त्यतिकै लेखा होइन रहेछन् कि पति भक्त त मर्दैन चुत्थै पति भए पनि, देशभक्ति त मर्दैन चुत्थै देश भए पनि। आफ्नो श्रीमानलाई त्यो किसिमको चाहिँ नि होइन अपमान हो नि त यो किसिमको। किन भन्दाखेरि आफ्नै चाहिँ तपाईँको अध्यक्षतामा चाहिँ ओली आयोग गठन हुने, मदनको चाहिँ हत्या हो भन्ने, हत्यारा चिनेको पनि छु भन्ने, तर आफू चाहिँ शक्तिशाली पदमा चाहिँ पुग्दाखेरि पनि हत्यारालाई ल्याउन नसक्ने, यो त्यो पनि प्रतिशोध हो, त्यो पीडा छ, त्यो पीडाको पनि प्रतिशोध विद्यालय लिन बाँकी नै छ।
हो हो पीडा।
यो विद्यालय मात्र होइन, आम नेकपा एमालेका कार्यकर्ताले, म झोलेलाई भन्दिनँ है, झोलेलाई पनि भन्दिनँ, आम सच्चा कार्यकर्ता जो देश र जनताप्रति निष्ठा राख्ने त एउटा ठुलो जमात छ नि त एमालेमा।
ए झोलेलाई भन्नु न, हो हो।
मैले चाहिँ खनालले जसलाई पनि गाली गर्छ, गाली शिरोमणि पनि भन्दा रहेछन् मलाई कसैले, मैले गुण र दोषका आधारमा भन्ने हो। त्यो पङ्क्ति अहिले चाहिँ तपाईँको के हो त भन्दाखेरि विद्या भण्डारीप्रति आकर्षित छ र विद्या भोलि आइसके पछाडि त्यसको पनि छानबिन होला।
भनेपछि मैले आजको अलिकति कुराकानी रोकेँ। विद्या भण्डारी जसरी राजनीतिमा अथवा नेकपा एमालेमा प्रवेश गर्नुभयो, आफ्नो जुन नवीकरण गर्नुभयो सदस्यता, त्यो हुनुमा दुई तिनवटा कुराहरू छन्। एउटा कुरा भनेको चाहिँ आफ्नो श्रीमानको जसले हत्या गरेको छ त्यसको प्रतिशोध अथवा त्यो हत्यारालाई चाहिँ सजाय दिनु एउटा कुरा, संलग्न हुनेहरूलाई सजाय दिनु एउटा कुरा।
संलग्न हुनेहरूलाई पनि
अर्को कुरा भनेको जुन मदन भण्डारीले प्रतिउत्पादन गरेका थिए जबज जनताको बहुदलीय जनवाद, यो दुईटा कुरालाई समेट्नका निम्ति विद्या भण्डारी नेकपा एमालेमा फर्किएकी हुन् भन्ने तपाईँको धारणा हो?
जनावर त्यति मात्र होइन, त्यस पछाडि चाहिँ गर्ने उहाँले सिक्नुभयो नि त, धेरै चाहिँ सांसद हुनुभयो, पटक पटक मन्त्री हुनुभयो। र एउटा कुरो के विचार गर्नु भने जस्तो अरू अरू नेताहरूलाई चाहिँ दुनियाँ चाहिँ जुन विषय छ नि त त्यहाँ, जस्तो यसले यो खायो त्यो खायो, यो काण्डमा मिस्यो त्यो काण्डमा मिस्यो आदि इत्यादि चाहिँ प्राय प्राय अछुत कोही पनि छैन। धेरैलाई चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ मन्त्री भइसके पछाडि विभिन्न आरोप, आर्थिक अनियमितता, घोटालाका कुराहरू चाहिँ उठेका छन्। तर विद्या भण्डारीलाई त्यो चाहिँ अहिलेसम्म कसैले उठाउन सकेका छैन। त्यो हिसाबले है उठाएको भए त है विद्यालाई यो काण्डमा यसो गरे आउँछन् भन्ने चाहिँ हुन्थ्यो नि त। त्यो पनि विरोधीहरूले पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अहिले निकाल्न सकेनन् र निकाल्न नसके पछाडि अब एमाले भित्रै विशेष गरी चाहिँ ओली गुटका जुन चाहिँ एउटा खुरापातीहरूको चाहिँ दस्ता त त्यहाँ पनि छ नि त, उनीहरूले पनि खोज्दै गर्लान्, खोजिराखेका हुन्छन्। किनभने अब केपी बालाई नै आउट गरिसकेपछि एउटा क्लब जस्तो भएको छ नि त पार्टी त।
भनेपछि अहिले नेकपा एमाले क्लब भयो।
क्लब भयो त्यो पनि चाहिँ ओलीले आफ्नो क्लब सम्झेका छन्। यो भ्रमबाट चाहिँ ओली मुक्त हुनुपर्छ है। र त्यो क्लबलाई अब पार्टीमा रूपान्तरण गर्नको लागि तपाईँको चाहिँ सिङ्गो चाहिँ तपाईँको चाहिँ देशभित्र रहेका चाहिँ एमालेका चाहिँ कार्यकर्ता, शुभेच्छुक, शुभचिन्तक र प्रवासमा रहेका पनि ती सबैले चाहिँ के गर्ने, ओलीबाट अब यो चाहिँ पार्टी पनि बच्दैन, देश पनि बच्दैन भन्ने लगभग लगभग कुरा बुझेका छन्। त्यो हिसाबले चाहिँ नि त्यहाँ आइसके पछाडि अब के हुने भयो त भन्दाखेरि विगतदेखिका घोटाला जुन छन् नि, मैले अघि जुन अनियमितताका कुरा गरेँ, अनियमिततामा चाहिँ विद्यादेवीलाई औँलो ठडाउने काम कहीँ कतैबाट भएको छैन। र अब विद्यालाई के चाहियो, नपुग्दो के छ?
त्यसो भए
अब यहाँ सुन्दै जानु न, त्यति मात्रै कहाँ हो र, दुई दुईपल्ट दुई कार्यकाल राष्ट्रपति।
राष्ट्रपति बन्नु भएको, 7 वर्षसम्म निरन्तर राष्ट्रपति बन्नु भएको व्यक्ति, जबकि राष्ट्रपति भएको व्यक्तिले आफ्नो श्रीमानको हत्यारा पत्ता लगाउन सक्दैन भने नेकपा एमालेको सदस्य भएपछि उसले हत्यारा पत्ता लगाउन सक्छ त भने?
मैले सदस्य भएपछि मैले भनिरहेको छुइनँ है, राष्ट्रपति भनेको आलङ्कारिक पोस्ट हो त्यो, यो बुझ्नुहोस् है, संविधान त त्यो एउटा ढोडाको तक्मा मात्रै हो।
हो।
र प्रधानमन्त्री भनेको कार्यकारिणी अधिकार प्राप्त
तर जे भए तापनि राष्ट्रपति भनेको त देशको राष्ट्र प्रमुख हो, उसले चाहेको खण्डमा नेपाल प्रहरीले अनुसन्धान गर्न सक्दैन र भने त्यो केस।
होइन, त्यस्तो हुँदैन रहेछ, त्यस्तो नहुँदो रहेछ। त्यो विभिन्न घटनाक्रमले त्यसलाई पुष्टि गरिसकेको छ। जस्तो कार्यकारी प्रधानमन्त्री भइसकेपछि गो अहेड भनिसके पछाडि छ नि अगाडि बढ्ने म तपाईँलाई भन्दैछु। र यो हिसाबले चाहिँ के भने विगतका चाहिँ आर्थिक घोटाला, अनियमितता आदि इत्यादि जे जे छन् नि त, यी सबैका चाहिँ के हुने भयो भन्दाखेरि भोलि चाहिँ विद्या आउँदाखेरि त छानबिन हुने भयो, छानबिन हुँदाखेरि त गिरिबन्धुको पनि आउला कुरो, मदन भण्डारीकै पनि कुरो आउला, तपाईँको चाहिँ दरबार हत्याकाण्डका कुराहरू पनि आउलान्, किनभने त राष्ट्रभित्रै भएको कुराहरू हो नि त। र तपाईँको टिकापुर जग्गा प्रकरणका कुरा आउलान्, आउँछ होइन, आउँछ
सर यो कुरा आउँछ र भने तपाईँले देख्नुहुन्छ, विद्या भण्डारी प्रधानमन्त्री बनेर, विद्या भण्डारी पूर्व राष्ट्रपति जो नेकपा एमालेको अहिले सदस्यता नवीकरण गर्नुभएको छ, उहाँ प्रधानमन्त्री पनि बन्नु होला सम्भवतः। प्रधानमन्त्री बनेपछि यी सबै केसहरूको छानबिन हुन्छ। त्यसो भए के आधार देख्नुहुन्छ?
हुन्छ आधारमा भन्दैछु। त्यही भएर त उहाँले चाहिँ के छ भन्दाखेरि नेपाली जनताले पाउने सबैभन्दा ठुलो पद हो नि त राष्ट्रपति अहिलेको व्यवस्थामा हो।
हो हो।
त्यो चाहिँ नि तपाईँको चाहिँ भूमिका निर्वाह गरिसके पछाडि फेरि दलमा चाहिँ नि आएर पुनः राजनीति गर्छु भन्ने जुन एउटा सङ्कल्प छ नि त उहाँमा, र उहाँले यी सबै कुराहरू चाहिँ टिप्पणी गरेर राखेको भन्ने कुरा पनि मैले सुनेको छु।
यो गलत भन्छन्, यो हाम्रो देश त नेपालीले नभई विदेशीले चलाइदिएको हो, यो त दिवा सपना भएन भने
होइन, विदेशीले चलाइदियो भनेर त हामीले भनिरहनु परेन, दिउँसोको चाहिँ घाम जतिकै छर्लङ्ग छ, त्यो चाहिँ बादल हटेको दिनको जस्तो हो।
छर्लङ्ग छ। अनि ओ हो
त्यही भएर मैले के भनिरहेको छु भने एउटा नारीको शक्ति पनि परीक्षण गर्ने एउटा चाहिँ समय आएको छ।
भनेपछि नेपालको पहिलो प्रधानमन्त्री आर्जु राणा होइन कि अबको पहिलो प्रधानमन्त्री विद्या भण्डारी बन्दैछिन्।
होइन, यो त मैले तपाईँको करिब चाहिँ नि उहाँ चाहिँ दोस्रो कार्यकालको चाहिँ जुन शपथ ग्रहण गर्दै हुन्थ्यो त्योभन्दा थोरै अगाडि नै पनि मैले चाहिँ नि त्यो भनेको थिएँ। अब चाहिँ नि शेखर कोइरालाको पनि एउटा चाहिँ नि पाइपलाइनमा चाहिँ प्रधानमन्त्रीको चाहिँ रोडक्रममा उहाँ पनि हुनुहुन्छ।
शेखर कोइराला।
र नेपालमा चाहिँ नि पहिलो महिला प्रधानमन्त्री यदि कोही भयो भने त्यो कसैको नाम नलिनु होइन, त्यो विद्या भण्डारी नै हो।
आर्जु राणा हुन सक्दिनन्।
होइन, मैले सक्दिनन् भनेको छैन, सक्छन् सक्दैनन् भन्ने कुरो मैले गरेकै छैन। मैले के भनिरहेको छु भने यदि नेपालमा महिला प्रधानमन्त्रीको रूपमा हामीले कसैलाई देख्छौँ भने त्यो विद्या भण्डारी नै हो। र अब यी सबैको तपाईँको चाहिँ के छ भने घोटाला, यी लफडाहरू ठुलो चाहिँ तपाईँको खर्बौँका चाहिँ घोटाला छ नि। हामीले चाहिँ 10-12 वर्ष त मुलुक चलाउने पैसा चाहिँ यो घोटाला यिनीहरूसँग असुल उपर गरेर नै चलाउन सक्छौँ हामीले।
अनि विद्या भण्डारी पनि त कहाँ चोखो उभिएको मान्छे हो त? राष्ट्रपति हुँदाखेरि त एम्बुलेन्सलाई पनि जान नदिने मान्छे होइन भने विद्या भण्डारी।
यसरी तपाईँले त्यो बुझ्नु भएको छ, राष्ट्रपति त्यो के हुन्छ भने राष्ट्रपति भइसके पछाडि उपराष्ट्रपति एउटा पदको गरिमा हुन्छ र त्यो त चाहिँ तपाईँको गृह प्रशासनले गर्ने हो त।
अनि प्रधानमन्त्री जस्तो राष्ट्रपति गरिमामा हुन्छ भन्नुभयो तपाईँले, एउटा म बिरामी छु, म मर्दैछु, गरिमामा छ भन्दैमा एउटाको ज्यान लिइदिने त्यसो भए?
यसरी मैले ज्यान दिनु मैले भनेको छैन है। र विद्यादेवी भण्डारीले पनि चाहिँ त्यो एम्बुलेन्सलाई रोक, त्यहाँ मान्छे मर्न देऊ भने होइन, त्यो सुरक्षाकर्मीको कहिलेकाहीँ लापरवाहिता पनि हुन्छ। र संसारमा जहीँ पनि तपाईँको चाहिँ राजा महाराजा राष्ट्रपति प्रधानमन्त्री जो चाहिँ भए पनि एम्बुलेन्सलाई चाहिँ तपाईँको चाहिँ यो निर्बाध रूपले चाहिँ नि आवागमन चाहिँ यो तपाईँको चाहिँ बन्द हुँदैन, निर्बाध रूपले चाहिँ सुचारू हुन्छ।
ओके।
अब यो नेपालमा यस्ता खोतल्दै जाने त धेरै भेटिन्छन् हेर्नुहोस् होइन। त्यो भएर अनि त्यस पछाडि चाहिँ देउवा पनि डराएका छन् विद्यासँग
किन डराए? काङ्ग्रेस सभापति जस्तो व्यक्ति, 5-5 पटक प्रधानमन्त्री भइसकेका व्यक्ति चाहिँ किन डराउनु पर्यो? हेर्नुहोस् त, परराष्ट्र मन्त्री उहाँको श्रीमती हुनुहुन्छ, किन उहाँ पावरमा हुनुहुन्छ नि त?
होइन। अहिले त्यसले के फरक पर्छ होइन? भोलि होइन, पावर सधैँ सबैलाई हुँदैन हो, सबैलाई चाहिँ तपाईँको चाहिँ कसैको लोकमा छैन एकै नाश समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति।
अहिले पनि पावरमा हुनुहुन्छ नि त।
त्यो चाहिँ अब देउवालाई पनि चाहिँ तपाईँको चाहिँ ठुलो पाप लाग्दैछ। एउटा चाहिँ निष्ठावान कार्यकर्तालाई चाहिँ जुन जाग्ने काम गरेका छन् नि त, जस्तो सिन्धुपाल्चोकमा जति बेला चाहिँ नि माओवादीका विरुद्ध चाहिँ नि तपाईँको कसैले बोल्यो भनेदेखि के हुन्थ्यो मैले भनिरहनु पर्दैन। त्यस्तो बेलामा पनि एक्लै पाखुरा सुर्केर चाहिँ गर्ने एउटा चाहिँ नि मोहन बस्नेतलाई हेर्नुहोस्, त्यो तेरामेस प्रकरणमा डामे,
मोहन बस्नेत, देउवाले डामे हुन् र?
यहाँ सुन्दै जानु न, कसले डामे भन्ने कुरो त यो निस्किन्छ नि, दुधको दुध पानीको पानी, नआत्तिनु न। अब डामे अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अब भएको कुरो त भनिदिनु पर्छ नि।
ओ
आफ्नो कार्यकर्तालाई जस्तो केपी शर्मा ओलीले जसरी संरक्षण गरेका छन् त्यो त देउवामा त्यो गुण देखिएन। त्यसमा चाहिँ तपाईँको चाहिँ गगन थापा यानि कि मटन काजी चाहिँ हाबी भयो भनेर त साराले भनेका छन्, काङ्ग्रेसभित्रै चाहिँ भाँडभैलो भइसकेको छ
त्यो त देउवाले होइन कि गगन थापाले रिस पोख्नु भएको भनेर समितिमा नेपाली काङ्ग्रेसकै बैठकमा मोहन बस्नेतले जानकारी दिनुभएको छ त्यहाँ त।
होइन। त्यो कुरो त मिडियामा छपाथुलै भयो। मैले भन्न खोजेको पार्टी सभापतिको त हो, अनि के गरे?
शेरबहादुर देउवा महामन्त्री पनि त पावरफुल हुन्छ नि त होइन?
महामन्त्रीको त छोडिदिनु न, महामन्त्री भन्ने कुरो त गौण कुराहरू हुन् कि। पार्टी सभापतिको अगाडि उपसभापतिको पनि दाल गल्दैन, महामन्त्रीको पनि दाल गल्दैन, प्रधानमन्त्रीको अगाडि जुन क्याबिनेट हुन्छ नि त्यहाँ तपाईँको चाहिँ त दाल गल्दैन नि। जस्तो तपाईँलाई एउटा प्रकरण भनिदिन्छु, प्रहरी आइजिपी चाहिँ छान्ने प्रकरणमा बाबुराम भट्टराई प्रधानमन्त्री थिए, विजय कुमार गच्छेदार उप प्रधानमन्त्री थिए।
ओ हो हो।
अनि बाबुरामले चाहेको एउटा, गच्छेदारले चाहेको अर्को, आज ल्याउँछ छैन, भोलि ल्याउँछ छैन, पर्सि ल्याउँछ। तैँले त्यो फलानु चाहिँ नि उसलाई आइजीको चाहिँ नि फाइल अगाडि लिएर आऊ, होइन भने राजीनामा लिएर आऊ कि मैले बर्खास्त गरिदिउँ भनिसके पछाडि त्यो त प्रधानमन्त्री त्यति शक्तिशाली हुन्छन्, कुरा बुझ्नु भएन। त्यो हिसाबले चाहिँ पार्टी सभापतिको पनि त्यति नै शक्तिशाली हुन्छ, यो जसले जतिसुकै जे भने पनि। अनि ध्यानमा चाहिँ के पऱ्यो भन्दाखेरि मोहन बस्नेत परे।
मोहन बस्नेत परे।
मोहन बस्नेत जति बेला चाहिँ मुलुकभरिमा चाहिँ नि काङ्ग्रेसका कार्यकर्तालाई अङ्गभङ्ग हुने गरी चाहिँ तपाईँको भकुर्दा माओवादीले भकुर्दा गृहमन्त्री कृष्ण सिटौला थिए। तपाईँ सोध्नुहोस् न त्यति बेलाका चाहिँ युवा सङ्घका नेवी सङ्घका चाहिँ पदाधिकारीहरूलाई किन दाई यस्तो, काङ्ग्रेसमा दाई भन्ने प्रचलन छ नि त, किन दाई यस्तो भयो, वाइसिएलले यस्तो गरे उस्तो गरे, हामीलाई यहाँ त्यहाँ आदि सहु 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 बाबु चुप लागै शान्ति प्रक्रिया भड्केला, जे जे गर्छन् गर्न देऊ, कति चाहिँ प्रचार भएको थियो।
ओ
त्यो पीडा त छ नि त कङ्ग्रेसीजनहरूलाई। अनि त्यसलाई चाहिँ तपाईँको त्यो सहन नसक्ने एउटा जुझारु केटो, त्यो बेला त उमेर त त्यही हो नि त।
त्यही हो।
ती मोहन बस्नेत चाहिँ सिन्धुपाल्चोकको एक्लै भिड्या हो कि, एक्लै नै भिड्या हो। अनि त्यो गुण सम्झिनु पर्दैन। मोहन बस्नेतको पनि मेरो चाहिँ उनीसँग लेना देना केही पनि छैन, तर अनि उनले चाहिँ संरक्षण गर्ने अनि आफ्नालाई चाहिँ तपाईँको चाहिँ के छ भने गर्न नसक्ने त्यो पाप पनि भोग्नुपर्छ देउवाले हेर्नुहोस्, त्यो भए हुनाले यिनीहरू सबै चाहिँ के छ भने त्रसित छन्। अहिले अनुहारहरू मिडियातिर यिनीहरू बोल्दाखेरि आदि इत्यादि यिनीहरूको पहिलेको जुन एउटा हाउभाउ थियो, जुन एउटा चार्मिङ थियो नि, त्यो अहिले केही पनि छैन। हामी अब बुमराङमा पऱ्यौँ भन्ने चाहिँ करिब करिब सबैले कुरो बुझे। त्यो भए हुनाले विद्या चाहिँ तपाईँको चाहिँ के छ भने विद्यासँग तर्सेको खास मूल कारण चाहिँ यो हो। र एउटा कुरो त्यति मात्र होइन, तपाईँहरूलाई म आज यो कसैले भनेको नि थिएन मिडियामा, मैले आज भनिदिन्छु, विद्यालाई त्यति मात्रै हेर्ने नि त, उहाँलाई त एउटा ठुलो अपमान भएको थियो। यो कुनै कालखण्डमा तपाईँको चाहिँ पार्टी ब्रेक भयो, जति बेला यिनीहरू चाहिँ महाकाली बेच्ने जुन निर्णय गर्दाखेरि माले एमाले विभाजन भएको थियो नि त। विद्या भण्डारीलाई मैले सुनेको है, त्यो एउटा चाहिँ प्रतिशोध उहाँले साध्नै पर्ने छ। त्यो कसलाई एमालेका कुन कुन नेताहरूलाई हुन्, को को मरे को को जिउँदैछन् त्यो मलाई थाहा छैन। त्यो समयमा यहाँ बागबजारबाट चाहिँ विद्या भण्डारीलाई उठाएर एउटा चाहिँ अबोध चाहिँ तपाईँको चाहिँ महिला त्यहाँबाट उठाएर चाहिँ बल्खु चाहिँ तपाईँको पार्टी कार्यालयमा गएर कसले के के चाहिँ दुर्व्यवहार गरेर के के अपमान गरे, त्यो विद्या भण्डारीले चाहिँ बिर्सिनु भएको छैन होला नि त। हो, त्यसको पनि चाहिँ तपाईँको हिसाब किताब त लिन बाँकी नै छ नि। पार्टीको आडमा जे जसो पनि गर्ने हो, ती सबै कुराहरू। अब एउटा चाहिँ के हुन्छ भने यो फिल्टर गर्ने समय पनि आएको छ। अहिले चाहिँ कतिपय सामाजिक सञ्जालमै आइरहेको छ, हजुर मलाई एमाले हुँ भन्न मलाई लाज भयो भन्ने, एमालेका चाहिँ एवं कार्यकर्ताले झोलेले त भन्दैन लाज हुने, नागालाई के लाज हुनु होइन। इमान्दार कार्यकर्तालाई त्यो किसिमको एउटा चाहिँ के छ भन्दाखेरि हिंताबोध भएको छ।
ओके।
अब त्यो हिंताबोधलाई चाहिँ तपाईँको चाहिँ ऊर्जामा कसरी रूपान्तरण गर्ने भन्ने कुरो त यतिका वर्ष राजनीति गरेर विद्या भण्डारीले पक्कै बुझ्नुभयो होला नि त।
ओके।
त्यो भए हुनाले यिनीहरू आत्या छन्, आत्याकै छन्। समस्या चाहिँ त्यो। अब अहिले चाहिँ के छ भन्दाखेरि मुलुक चाहिँ तपाईँको के छ भन्दाखेरि प्राकृतिक प्रकोपमा चाहिँ फसेको छ
हो, प्राकृतिक प्रकोपमा फसिरहेको छ, सयौँको ज्यान गएको अवस्था छ। जो ज्यान गएको छ भने कसैलाई उद्धार गरिरहेको छ, सरकारले त राम्रो काम गरिरहेको छ, हेर्नुहोस् त।
होइन। यो त चाहिँ तपाईँको पहिले नै पूर्व सूचना दिएकै थियो। अब यो सूचना आदान प्रदानले कम हो भन्छ नि, झाडा ढाड्ने काम हो। मलाई एउटा कुरो भनिदिनु, आज चाहिँ केही चाहिँ झोलेहरूले चाहिँ पोस्ट गरेका थिए, देख्नुभयो हाम्रो चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री, हाम्रो आदरणीय श्रद्धेय अध्यक्ष, हाम्रा बा हेलिकप्टर लिएर चाहिँ त्यहाँ माथि पुग्नुभयो भन्छ।
अनि पुग्नु भयो त, जनताको समस्या बुझ्न जानु भएन त, त्यो त राम्रो काम गर्नु भएको छ त, के हो त भनिदिनुहोस् त।
एकछिन एकछिन एकछिन, तपाईँलाई थाहै छैन भने यो भएको के हो भन्दाखेरि यिनीहरूलाई चाहिँ के छ भने अनावश्यक खर्चमाथि खर्च गर्नु छ नि त, राज्यको राज्य दोहन गर्न त यिनीहरू नामुद छन्। अनि त्यो चाहिँ तपाईँको चाहिँ जनताको चाहिँ तपाईँको चाहिँ सेन्टिमेन्टल लिनको लागि अनि ओली चाहिँ त्यो हेलिकप्टर चढेर जाँदाखेरि बाढी रोक्यो।
ए बाबा
मलाई
कम्तीमा त्यहाँका जनताको अवस्था त बुझेर प्रधानमन्त्रीजी फर्किनु भयो नि त, त्यो त राम्रो कुरा हो।
एकछिन एकछिन
हेर्नुहोस् त, रुखमा बसेका बुढाबुढीहरूलाई चाहिँ नेपाल प्रहरी के अरे नेपाल सेनाको हेलिकप्टरले चाहिँ उद्धार गरेर ल्यायो। कति सरकार अगाडि प्रतिबद्धता रहेछ, लागेको रहेछ, थाहा पाउनु भएन?
त्यसो भने यसो गर्नु त, तपाईँले हेलिकप्टरकै कुरा गरिहाल्नुभयो होइन, त्यसो भने यसो गर्नु त, सेनाको चाहिँ हेलिकप्टरका उद्धार गरेर गर्छ त, जनता पैसा चाहिँ कर खाएर चाहिँ पारिरहेको छ, तपाईँको ब्यारेमा जुका ढाडिए जस्तो ढाडिएपछि चाहिँ तपाईँको चाहिँ अलिकति मुभमेन्ट पनि त देखाउनु पर्यो होला नि त जनताको अगाडि।
हो,
त्यसो हो भने एउटा हेलिकप्टर लिएर गएको थिएन, एउटा चाहिँ चिन्मय हुनु भएको थियो, त्यो फिर्ता दियो भन्ने सुन्दैछु मैले।
फिर्ता आइसक्यो,
त्यसो भने यसो गर्नु पऱ्यो नि त, सैनिक मुखियालाई सक्छ गर्न काम?
के गर्नु पर्यो?
जनतालाई चाहिँ त्यसो चाहिँ देखाएर सेनाले पनि गर्दैछ भनेर यस्ता चाहिँ पोस्ट्याएर हुँदैन। यहाँ आफ्नो दायित्व र कर्तव्यबाट चाहिँ तपाईँको भाग्न मिल्दैन। जस्तो
नेपाली सेना, नेपाल प्रहरी, अहिलेका प्रधानमन्त्री, अहिलेका गृहमन्त्री भागेको खै?
एकछिन एकछिन
हेर्नुहोस् त, त्यहाँ बाढी पीडितमा गएर चाहिँ भेटेर आइराख्नु भएको छ, जनतालाई चाहिँ रेस्क्यु गरेर चाहिँ सेवा दिइराख्नु भएको छ।
एकछिन एकछिन
राम्रो कामलाई त राम्रो भन्नुहोस् न।
एकैछिन पर्खिनु न। धन्न चाहिँ मलाई चाहिँ लाज लागेको चाहिँ के हो भने त्यहाँ जुन चाहिँ मृतकको चाहिँ कहाँ लास पनि भेट्यो भन्ने कुरो छ नि, मृतकहरूप्रति एकदम भावपूर्ण श्रद्धाञ्जली।
हो,
यो विपदमा परेका नेपाली जनताहरू सचेत रहनु पनि पर्छ भन्ने कुरो त यो हामी सबैले चाहिँ प्रार्थना गर्ने नै हो नि त। सचेत रहनुपर्छ, तनाखो रहनुपर्छ। किनभने विशेष गरी चाहिँ तपाईँको चाहिँ जुन बाढी प्रभावित है, त्यो त हिमालमा पनि चाहिँ जोखिम उत्तिकै छ, पहाडमा पनि उत्तिकै छ र तराईको डुबानको पनि जोखिम उत्तिकै छ।
उत्तिकै छ। हो,
र विशेष गरी चाहिँ त्यही अवस्थामा पनि दुखीको घरमा मात्र तेरो बासा हुने भए हे ईश्वर दया राखी मलाई अझ दुःख दे भने जस्तै त्यहाँ चाहिँ फेरि सर्पको बिगबिगी, मैले अस्ति पनि भनेको थिएँ, कहाँ चुली कहाँ भेट्नुहुन्छ सर्पको, त्यो चाहिँ ल्याइहाल्नु।
अँ अँ
अनि त्यो नौनी घिउ खाँदाखेरि चाहिँ त्यो बिलाउने तल रहन्छ, त्यसमा चाहिँ यसो हातले माडेर मजाले चाहिँ सुकाउनुहोस् अनि डढाइदिनुहोस्, त्यसको गन्ध जहाँसम्म पुग्छ त्यो सर्प त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ 4-5 महिना बस्नै सक्दैन होइन, त्यति प्रभावकारिता हुन्छ। र सर्पदंशबाट पनि त्यो बच्न जरुरी छ, यो कुरो मैले पब्लिकलाई भन्नै पर्छ होइन। र सेनाले त्यसो भने हेलिकप्टरकै तुजुक देखाएको हो भने यति त गरिदिनु पऱ्यो नि त। मैले विरोधको लागि विरोध गरेँ होइन। MI-17 दुईवटा हेलिकप्टर कसका पालामा चाहिँ तपाईँको चाहिँ भारतमा लगेर चाहिँ नि त्यो मर्मतको नाममा पैसा पनि अर्बौँ चाहिँ पठाउने, हेलिकप्टर पनि नल्याउने, के दाइजो दिया हो कसको? प्रभुराम शर्माका पालामा होइन, त्यो हेलिकप्टर पठाएको कसका पालामा? छानबिन गरेर चाहिँ प्रतिवेदन चाहिँ सार्वजनिक गर्न सक्छ सेनाले, सैनिक मुख्यालयले? अनि आफ्नो भएका चाहिँ हेलिकप्टर कि त्यो मेरो मेरो चाहिँ बाउको वीरता हो, मैले ससुरालीलाई चाहिँ दाइजो दिनुपर्छ, दाइजो फिर्ता दिनुपर्छ कि फिर्ता दिया हो? मुम्बईको कुन ठाउँमा लगेर चाहिँ कुन कम्पनीलाई चाहिँ मर्मत गरेर पैसा र हेलिकप्टर खोइ जवाफ दिन सक्छ? पूर्व तपाईँको चाहिँ सेनापति चाहिँ प्रभुराम शर्माले 29 गते नागरिकता बोकेर आउनुहोस् भनिरहेको छु मैले जिल्ला अदालतमा।
किन किन?
पेशी छ, मलाई चाहिँ थुनाएको होइन, मैले चाहिँ उनको नागरिकता चाहिँ कृत्य छ भन्दाखेरि उनको मात्रै होइन, उनको चाहिँ सम्झिदेव सुवेदीको पनि लिएर आउनु पऱ्यो नि त। ल यति चाहिँ तपाईँको चाहिँ काइते कृत्यहरूको छानबिन गरेर चाहिँ तपाईँको चाहिँ कोर्ट मार्सल लाउन सक्छ सेनाले? अनि सर्वसाधारण जनतालाई मात्रै दुःख दिने, अनि जनताको सहानुभूति बटुल्नुको लागि चाहिँ तपाईँको चाहिँ हेलिकप्टर चाहिँ हो चाहिन्छ, गरौँ, राम्रो काम हो, मैले विरोध गरेको छैन नि। सेनाले हेलिकप्टर लिएर गर, उद्धार गरौँ, उद्धार गरेको कुरा मैले नराम्रो भनेको छैन। सेना भनेको 24 चाहिँ तपाईँको हाई अलर्टमा बस्ने चिज हो संसारको जुनसुकै पनि सेनामा। तर सेनाले चाहिँ सेनाको पनि त एउटा न्यूनतम त होला नि त, जनताको अनुमोदन बिना यो चाहिँ काम नगरे। तिमीहरूको चाहिँ राजनीति गर्ने थलो आफ्नो ठाउँमा छ र सेनाको चाहिँ यो छ। जस्तो चाहिँ तपाईँको चाहिँ नि डमरू त्रिशुलजी उसको चाहिँ निशाना छाप छ। मुलुक चाहिँ तपाईँको चाहिँ जनमत बिना जनताले अनुमोदन नगरेको धर्मनिरपेक्षतामा चाहिँ लैजाँदाखेरि सेना चुप लागेर बस्ने हो। अनि सेनालाई बलात्कारीको झुन्ड भन्ने को तपाईँ होइन, म होइन। अनि सेना विघटन गर्नुपर्छ भन्ने चाहिँ तपाईँको हरामीहरूलाई चाहिँ तपाईँको चाहिँ तरक्क तर्केर सेल्युट दिँदै हिँड्दाखेरि त्योभन्दा बेइज्जत के हुन्छ?
खैर अब यो सेनाको
र त्यसो भए हुनाले मैले के भनिरहेको छु भने सबै हो मुलुक चाहिँ दुःखमा छ, कष्टमा छ, जनतालाई त सधैँ यिनीहरूले प्रताडित बनाइरहेका छन्। यो बेलामा चाहिँ एकले अर्का नेपाली जनतालाई सकेको सहयोग गरौँ, सबै बाँचौँ। त्यो
अनि गरिरहेछ त सरकारले, यत्रो राम्रो काम गरिरहेको छ,
अब यिनीहरूलाई त के हो भनेर सोध्नुहोस् न मलाई, म भनिदिइहाल्छु नि।
के भयो भन्नुहोस् त,
यिनीहरू किन गयो भोलि त्यो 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 चाहिँ महत्त्वपूर्ण कुरो हो नि त।
किन गयो त त्यसो भए?
किन गए भन्दाखेरि कति क्षति भएछ सुन्नुहोस् है। अब यसका लागि पुनर्निर्माण भनेर कति खर्ब चाहिँ निकाल्ने हो, ऋण ल्याइहाल्ने हो नि त, ऋण ल्याइहाल्ने हो। अनि 5% जति चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यसो टालटाल पारिदिने हो, बाँकी 95% चाहिँ हसर्ने।
भनेपछि बाढी पीडितले न्याय पाउँदैनन्, बाढी पीडितले राहत पाउँदैनन्, बाढी पीडितको नाममा आफूले होसर्ने हो, त्यो भन्न खोज्नु भयो तपाईँले?
त्यसो भने मलाई होइन हो नै, त्यही त कस्तो भन्न खोजे होइन, भनेकै हो नि। त्यसो भने मलाई एउटा कुरो भनिदिनु त, 72 सालका भूकम्प पीडित जो जनता हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो जो हुनुहुन्छ नि त, उहाँहरूले के अहिले त जे जे दिन्छु भनेको थियो पाउनुभयो त अहिलेसम्म?
3-3 लाख रुपियाँ सरकारले दियो, घर बनाइदिएछ, त्योभन्दा के चाहियो फेरि?
एकछिन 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 सबैले पाउनुभयो त पीडित?
पाए त पीडितले पाए त।
एकछिन तपाईँलाई मैले त्यसो भने तपाईँसँग म भोलि नै बहस गरौँला होइन। यहाँ अहिले चाहिँ नि त्यो मैले चाहिँ अब यो के छ भन्दाखेरि तपाईँलाई मैले देखाउन सकिनँ। पाल पनि बसेको छ अझै पनि कतिपय चाहिँ पीडित जनताहरू के कुरो गरे, कहाँबाट पाउनु,
अहिले पनि पाएका छैनन्। त्यसो भए तपाईँले आवाज उठाउनु पर्यो नि त, त्यसका निम्ति बोल्नु पर्यो।
कति उठाइदिनु? भैँसीका अगाडि बिन बजाउँदाखेरि त्यति केही लाग्छ?
भैँसी कसलाई भन्नुभयो फेरि?
मुलुकका शासकहरूलाई मैले भनिरहेको छु।
यो त अलि मिलेन नि, यो त भैँसी भनेका राज्य सत्तामा बसेका सम्माननीय व्यक्तिलाई भैँसी भनिदिने
के मिल्यो त? सम्माननीयको कुर्सीमा पो बस्नु भएको छ त। सम्माननीयको कुर्सीमा बसेपछि सम्मानजनक काम पनि त गर्नु पऱ्यो नि त। त्यहाँ देख्नु भएन सदनको चाहिँ नि।
किन काम गर्नु भएको छ? यो गणतन्त्र हो, गणतन्त्रमा तपाईँले बोल्न पाउनु भएको छ।
अनि तपाईँको चाहिँ नि के पञ्चायतको अवधिभरि चाहिँ के यिनीहरूले चाकाले बोल्थे कि के भन्न खोजे? यो सबै चाहिँ जनतालाई चाहिँ दिग्भ्रमित बनाउने चाहिँ नि कामदेखि बाहेक यिनीहरूले गर्न जानेकै केही पनि छैन।
हामी जस्ता युवाहरू विदेश गएर, देश विदेश गएर चाहिँ यो देशलाई रेमिटेन्स पठाउन पाएका छौँ, यस्तो राम्रो काम भइरहेको छ। अनि तपाईँले चाहिँ केही काम भएको छैन भन्नुहुन्छ।
अनि त्यही तपाईँले होइन,
बाटो हेर्नुहोस्, बाटो हेर्नुहोस्, ग्वार्कीको बाटो हेर्नुहोस्, खलङ्कीको बाटो हेर्नुहोस्, कति ठुला ठुला बाटा भएका छन्।
तपाईँ त यो त तपाईँको चाहिँ नि यो लेभल भएन कि। तपाईँले के भन्नु भने हामी जस्ता युवा युवती चाहिँ विदेश गएर रेमिटेन्स पठाएर
विश्व बजारमा बिक्न छन् नि त, विश्व बजार विश्वभरि घुम्न पाएका छन्।
सुन्नु सुन्नु तपाईँले
पञ्चायतकालमा राजाको पालामा घुम्न पाएका थिए हामी जस्ता युवाहरूले।
होइन, घुम्नका लागि त त्यति बेला पनि एउटा निश्चित वर्गले घुमेकै हो, नघुमे होइन। तर मात्रै के हो भने तपाईँ हामी जस्ता युवा युवतीलाई चाहिँ तपाईँको चाहिँ घुम्न पठाए होइन, कौडीको मूल्यमा चाहिँ तपाईँको के छ भन्दाखेरि बेचेकै हो, बेचेकै हो।
बेचेको हो।
मरुभूमि केही नहुने चाहिँ 56 डिग्री चाहिँ तपाईँको चाहिँ तापक्रममा हाड र छाला चाहिँ घोटेर चाहिँ तपाईँको चाहिँ जुन रेमिटेन्स आयो भन्नुहुन्छ नि तपाईँ, हो त्यो रेमिटेन्समा आहालमा यिनीहरू चाहिँ के छ भने पौडी खेल्न पाएका छन्। अनि त्यसलाई चाहिँ हामीले सुखद मानिदिनु पर्ने। ल भन्नुहोस् त,
तपाईँहरू जस्तो अभियन्ताले आवाज उठाउनु पर्यो, यो गलत हो भन्नु पर्यो। खै भनेको खै?
तपाईँले सुन्नु भएन होला, मैले त बारम्बार आवाज उठाइरहेको छु। र अर्को कुरो तपाईँले सडकको कुरा गर्नुभयो। तपाईँले अझै पनि चाहिँ मुलुकको कतिपय ठाउँमा पञ्चायतकै समयमा बनेका सडकहरू जुन कालोपत्रे सडक तपाईँले भन्नुभयो नि मलाई कलङ्की, त्यसमा पनि म आउँला। त्यो बेलाका सडकहरू चाहिँ अहिले पनि कतिपय ठाउँमा जिउका तिउ छन् र अहिलेको अवस्थामा चाहिँ जुन बनेका छन् नि सडकको चाहिँ गुणस्तर हेरौँ न त। अहिले चाहिँ तपाईँ मैले त्यति बेला भन्दाखेरि पागल भने मलाई मेलम्ची खानेपानी आयोजनाको जुन चाहिँ पाइप यिनीहरूले बिछ्याए नि, मोनोरेलका कुरा गर्छन्, हेर्नुहोस् त्यो चाहिँ तपाईँको चाहिँ पाइप चाहिँ तर छेउबाट चाहिँ ल्याएर गर्नुपर्ने हो नि त। मोनोरेल उडाउँदा त पिलर त सडकको बिचमा हालिन्छ, अनि त्यही त्यो पिलर हाल्ने ठाउँमा पाइप कुदाइदिएका छन्। त्यो पनि फेरि 3 महिनासम्ममा तपाईँको चाहिँ त्यो पानी कुदाइएन भने त्यो पाइपमा पाइप चाहिँ तपाईँको चाहिँ खेर जान्छ भन्ने कुरो भएको थियो। र दुई चार ठाउँमा होइन, 273 ठाउँमा चाहिँ पाइप मेलम्चीको फुटो भन्ने त तपाईँहरूले पनि समाचार ल्याउनु भयो। र गर्दा गर्दा अहिले के आइरहेको छ समाचार भन्दाखेरि त्यो पाइप पनि गुणस्तरहीन रहेछ। यो अहिले चाहिँ माथि सुन्दरी जलबाट चाहिँ चाबेलसम्म भनेपछि यो के गर्न खोज्या? उहिले बरु चाहिँ तपाईँको चाहिँ चन्द्र शमशेरका पालामा त्यो सुन्दरी जलबाट ल्याएको पाइप चाहिँ जिउका तिउ हुने, अहिले चाहिँ उच्च प्रविधियुक्त भनेको चाहिँ फुट्नुपर्ने। के तपाईँले कुन विकासको कुरो गरे मसँग? अनि
भनेपछि अहिलेका नेताहरूले ठाउँको ठाउँ भ्रष्टाचार गरेका छन्, ठाउँको ठाउँ उनीहरूले चाहिँ गलत गरेका छन् भन्नु खोज्नु भएको हो।
र तपाईँको प्रत्येक चाहिँ देशलाई र जनतालाई चाहिँ सङ्कट पर्दाखेरि जुन आएका सदनबाट पाल चोरेको थाहा पाउनु भयो।
सदनबाट पाल चोरेको।
सदनमा ल्याएको चाहिँ भूकम्प पीडितलाई चाहिँ दाताले दिएको जुन छ नि त्रिपाल, सांसदहरूले नि चोरेको घटना त त्यति बेला त छताछुल्लै भएको थियो, थाहा थिएन। अनि त्यति मात्रै कहाँ हो र, जस्ता पार्दा पनि चोर्ने एउटा नुवाकोटे चाहिँ एउटा अर्थमन्त्री भनाउँदाले पनि चाहिँ त्यो कुरो त छताछुल्लै भएको थियो।
हो।
भनिसके पछाडि जनताका नाममा आएका त्यो पनि दाताले दिएका सामग्रीहरू त तपाईँको चाहिँ वितरण गर्न छाडेर लुट्छन् भने यी लुटेराहरूलाई चाहिँ मैले नेता मानिदिनु पर्ने मेरो देशको। र अर्को कुरो तपाईँले सडककै कुरा गर्नुभयो, म चाहिँ तपाईँको दावाका साथ भन्छु यो चक्रपथ जुन छ नि यो कसको अवदान हो पहिले यसलाई हामीले यसरी बुझौँ। र अहिले चाहिँ तपाईँको चाहिँ अघि मैले किसुनजीको नाम ल्याएको थिएँ, किसुनजीले पनि त्यहाँनिर चाहिँ अलिकति जनतालाई बुझाउनु पर्छ, नबुझाइकन उहाँ पनि बित्नुभयो। यो रिङ रोड चाहिँ तपाईँको चाहिँ निर्माण भइसके पछाडि यो जुन धुलो जुन जुन हुन्छ नि त, यसलाई पखाल्नको निमित्त चाहिँ राजा वीरेन्द्रकै चाहिँ तपाईँको जुन 2042 सालको योजना हो कि त मेलम्चीको पानी यहाँ ल्याउने। त्यो किसुनजीलाई थाहा थियो, उनले पनि मेलम्चीको पानी काठमाडौँमा ल्याउँछु भनिदिनु भयो, ताली पड्काइहाल्यौँ तपाईँ हामीले, ठिकै छ, कहिले केही छैन, त्यसमा म बहस गरिनँ। अनि बाहिरी चक्रपथ बनाउँछु भने खोइ। र यो चाहिँ तपाईँको चक्रपथ हुन्छ नि, त्यो यिनीहरूलाई किन बाहिरी चक्रपथको योजना अगाडि ल्याउँदैनन् थाहा छ? बोल्न चाहिँ बोलिरहन्छन्। यिनीहरू चाहिँ जग्गाको भाउ आकाश 62 63 पछाडि चाहिँ तपाईँको चाहिँ हिजो चाहिँ त्यो 10 वर्षसम्म माओवादीहरूले चाहिँ व्यक्तिका लुटेका त प्रचण्डले नै स्वीकारेका छन्, हामीसँग पैसा दिएन हतियार किन्ने अनि ब्याङ्क नलुटेर के गर्नु भनेका छन्। अनि त्यो जसका लुटेका थिए नि त, त्यो लुटेका चाहिँ सम्पत्ति यिनीहरूले जग्गामा राखेर जग्गाको चाहिँ भाउ कृत्रिम रूपमा चाहिँ आकाश हो नि त। अब त्यो मुआब्जा दिन चाहिँ तपाईँको 10 वर्ष नेपालको चाहिँ बजेट खन्याउँदा पनि त्यो मुआब्जा दिन सक्ने अवस्था छैन। र रेलको पनि अवस्था त्यही हो।
हो। अब म अलिकति
अब सुन्नुहोस्, तपाईँले कलङ्कीको सडकको कुरा गर्नुभयो, मलाई एउटा कुरो बताइदिनुहोस्, कलङ्कीको सडकको चाहिँ जुन कुरो गर्नु त्यो त चाहिँ तपाईँको चाहिँ पूर्वाधार त पहिले नै भएको हो नि त, पहिले नै भएको र जति पनि चाहिँ सडक बनाउने कोनी के भन्ने कसो भन्ने त्यो जनतालाई चाहिँ गुणस्तरीय सेवा चाहिँ तपाईँको चाहिँ दिनको निम्ति होइन। कुन योजना बनाउँदा लागत कति बढाउने र त्यहाँबाट कति घर चोर्ने त्यो मात्रै हो। ज्वलन्त उदाहरण मैले कति गाली खाएँ तपाईँलाई थाहा छ कि छैन? त्यो बेलाको तपाईँलाई म भिडियो फुटेज देखाएँ त कमेन्ट हेर्नुहोस्। पोखरामा यिनीहरूले अन्तर्राष्ट्रिय स्तरको चाहिँ के छ भन्दाखेरि बनाउने भए लागत 12 अर्बको चाहिँ चाहन्छु थियो।
विमानस्थल बनाए।
मैले के भने भने ए धन्धुकारी हो, तिमीहरूलाई मैले हातै जोडेँ, यो कुचेष्टा नगर, त्यो होइन, हुँदैन, हुँदैन है, नबनाओ, हामीलाई ऋणमाथि ऋण मात्रै थपिन्छ, गर्दै गर्दै कति 28 अर्ब कति पुर्यायो भन्ने कुरो पनि आयो। अनि त्यहाँ रूपन्देहीको पनि एयरपोर्टको कुरो त्यही हो, भैँसी चाहिँ आल खेल्दैछन् भनेर एकजना धमला भन्ने पत्रकारले पनि देखाउँदैछ, तपाईँहरूले पनि देख्नुभयो होला। यो हुँदैन। किन हुँदैन भन्दाखेरि तपाईँको चाहिँ नि हवाई रुट चाहिँ नि यो वीरगञ्ज नाकाबाट मात्रै दिएको छ भारतले। अनि अन्तर्राष्ट्रिय चाहिँ एयरपोर्ट भनेपछि अन्तर्राष्ट्रिय विमान चाहिँ अवतरण कहाँबाट गर्ने, उडान र अवतरण कहाँबाट चाहिँ गर्ने हो? र जुन लागतमा चाहिँ तपाईँको चाहिँ के छ भने एयरपोर्ट चाहिँ तपाईँको चाहिँ बनाइयो नि पोखरामा अन्तर्राष्ट्रिय स्तरको भनिएको छ। अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ कस्तो हुँदाखेरि मात्रै त्यो लागत उठ्थ्यो भने नि प्रत्येक 5 मिनटमा एउटाले ल्यान्ड गर्नुपर्छ र अर्को उड्नुपर्छ। अनि त्यो भयो त। अहिले त सदनमै के भन्छ भने हामीले बिना काममा बनाएका छौँ पोखराको र चाहिँ त्यहाँ रूपन्देहीको चाहिँ भन्छन्, दीर्घकालीन योजना केही छैन। अनि योजनाको चाहिँ नाममा चाहिँ तपाईँको चाहिँ अर्बलाई लाग्ने खर्ब पुर्याइदिने अनि दोहन गरिहाल्ने, त्योदेखि बाहेक अरू के काम हो?
ठिक छ। खैर म अब सदनको कुरा अलिकति तपाईँले जोडिरहेको बेला सदनको कुरामा पनि मैले कुराकानी गर्न चाहेँ। अहिले विशेष गरेर हाम्रो प्रतिनिधि सभा सदस्य अथवा सदनमा चाहिँ आज रामहरि खतिवडाले ड्रोन खसेको कुरा निकाल्नुभयो। हाम्रो सदनमा ड्रोन खसालियो रे। अब के ड्रोन हाम्रो देशमा चाहिँ हामी असुरक्षित भएका हौँ? ड्रोनबाट हामीमाथि हमला गर्न थालेका हौँ त्यसो भए?
तपाईँ एउटा कुरो म धेरै भन्दिनँ यो विषयमा होइन। खतिवडा जिल्ला पनि चाहिँ तपाईँको समय खराब छैन भनेर चाहिँ त्यो कसको कुन सेनापति चाहिँ त्यो गुरुङका छोराको घडी चोरको आरोप लगाए है। 50 सालकै चाहिँ तपाईँको चाहिँ त्यो कृत्य गरे भन्ने त्यो बिचरा सोझा राखेको चाहिँ होइन। भन्दाखेरि सबैभन्दा धेरै चाहिँ तपाईँको चाहिँ कार्यवाहक प्रधानमन्त्रीको चाहिँ भूमिका पनि राईजीले चाहिँ निर्वाह गर्नुभएको थियो, इमान्दार मान्छे। त्यस्ता मान्छे पनि कृत्य गर्न चाहिँ अब चाहिँ त्यो मुद्दा सुद्धा तल कता कता के के भयो। खतिवडाले चाहिँ तपाईँको चाहिँ घडी चोरे भन्दा म चाहिँ पत्याउँदिनँ है। हो, किन भन्दाखेरि म काङ्ग्रेस पनि होइन, उनीसँग उनले मलाई अपमान गर्ने एकदम डोमिनेट गर्ने हिसाबले बोलेको थियो, मलाई सन्ताप पनि थिएन उनीसँगको मेरो एउटा चाहिँ बहसमा।
किन?
तर पनि खतिवडाले घडी चोरे भन्ने चाहिँ फेरि चाहिँ म पत्याउँदिनँ। तर पनि फेरि कस्तो हुन्छ भने पहिलेदेखि नै उनको त्यही रहेछ फेरि खेती नानीदेखि लागेको बानी नछुट्या पनि हुनसक्छ। अब ड्रोन खसाल्ने भनेपछि हामी असुरक्षित छौँ भन्ने कुरो पनि त। यति भन्नु म विनम्रतापूर्वक तपाईँलाई, यो देशको तपाईँको चाहिँ नि राष्ट्र प्रमुखको परिवार यानि कि चाहिँ राजा वीरेन्द्रको चाहिँ वंशनाश भएको ठाउँमा राजाको त त्यो अवस्था छ। तपाईँ हामी त बिचरा हौँ, तपाईँ हामी किन बाँचेका छौँ अहिलेसम्म?
भनेपछि त्यो विशेष ठाउँ बानेश्वरको लोत्से हल जुन त्यो विशेष ठाउँमा पनि असुरक्षित हुने भयो त्यसो भए
सुन्नु न, तपाईँ र हामी किन बाँचेका छौँ केही थाहा छ तपाईँलाई?
भन्नुहोस् न।
नम्बर एक त चाहिँ नि यिनीहरूलाई चाहिँ चुनावमा यसो हामी त मेसेज हो नि त भोट हालिदिने, ल है 5-5 वर्षमा चुनाव आउँछ, अनि 5-5 वर्ष चाहिँ हामीले मातृभूमिलाई बलात्कार गरेका छौँ, त्यो बलात्कार गर्ने लाइसेन्स चाहिँ 5 वर्षलाई फेरि नवीकरण गरिदिया भए धन्धुकारी जनता हो भन्दै चाहिँ आउँछन् जनता, सार्वभौम सत्ता जनताले प्राप्त उपलब्धि के के फुर्काउँदै आउँछन् नि त। अनि हामी यिनीहरूलाई त्यो लाइसेन्स नवीकरण गरिदिनु पर्ने, त्यसका लागि बाँचेका छौँ। र दोस्रो कुरो हामीलाई कसैले मार्न ए मारिदिन नहालौँ त यी धन्धुकारीहरूलाई भन्ने हिसाबले तपाईँले अघि भने जस्तै जनता बेच्नु पनि पर्छ, बिकिन तयार छ नेपाली जनता, त्यो हिसाबले डोमिनेट गर्छ नि त हामीलाई। हो त्यसका लागि हामी बाँचेका छौँ, अरू केही होइन। त्यतातिर त्यो ड्रोन खस्यो कि कोही के खस्यो त्यतातिर के बहस गर्नु? अनि त्यो सदनमा खस्याएर ड्रोन, अनि त्यो सदनको के हो अर्थ?
हस्,
त्यो जुवारी खेल्ने ठाउँ हो, सदन जुवारी खेल्ने ठाउँ हो।
त्यत्रो जनताको आवाज उठिरहेको छ, कसरी फेरि जुवारी खेलिरहेका छन् भन्नुहोस् त?
त्यहाँ एउटा नयाँ जोगीले खरानी घस्या देखिराख्नु भयो होला नि त।
सोभिता गौतमले त्यत्रो आवाज उठाउनु भएको छ।
एकछिन एकछिन मलाई एउटा कुरो बतलाइदिनुहोस्,
प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमण गएको बेलामा चाहिँ उतै मान्छे गएको हुन सक्ने समाचारबाट थाहा पाइसकेपछि उहाँले आवाज उठाउनु भयो।
होइन गएको हुन सक्ने भने होइन, मान्छेलाई त्यहीँ छाडियो भन्ने कुरो आयो।
ओ
अनि कस्तो चाहिँ नि तपाईँको आलाकाचा केटाकेटी चाहिँ सांसद भएर गएछन् कि हाम्रो देशको चाहिँ सदनमा, अनि स्वयं प्रधानमन्त्रीलाई छाड्नु मिल्दैन के?
ए प्रधानमन्त्रीलाई जान मिल्दैन?
मिल्छ त, अनि कसलाई छाड्ने? अनि तिनकै सभापति चाहिँ अमेरिका कुन भिसामा गएको थियो अरे? अनि सदनको चाहिँ नि तपाईँको चाहिँ नि सदस्य भइसके पछाडि भ्रमण टोलीमा कतिजना गएको थिए, कतिजना गए, कतिजना आए थाहा हुँदैन।
अब त्यो प्रधानमन्त्री कार्यालयबाट त प्रश्न पारिदिइसकेको छ त।
अनि सुन्नु न, अहिले फेरि यस्तो छ है, यो के छ भने यो एउटा छ त्यस्तै टपलटोही, अब यो भने नहालौँ नामै होइन, नाम लिन पनि मलाई जरुरी छैन। पुरै चाहिँ नि तपाईँको स्टन्ट देखाउँदै चाहिँ दुई चारजना चाहिँ यसो चाहिँ मिडियाकर्मी सञ्चारकर्मीलाई अघि पछि लगाउँदै के गर्दै ऊ पनि अब सांसद भएको छ र अरूलाई गाली गरेकै भरमा अहिले खोरमा छ केटो। तपाईँको चाहिँ के छ भन्दाखेरि ऊ पनि चाहिँ सांसद भएर चाहिँ चौथो ठुलो दलको चाहिँ अस्तित्व त कायम भएको छ नि त, जनताले गरिदिएका छन्। अहिले पनि चाहिँ के छ यिनीहरूलाई पनि के छ भने अब यो अर्को चुनावमा यिनीहरू 84मा यहाँ त्यहाँ भनिरहेका छन् नि, यिनीहरू त्यति बेलासम्म पुग्छन् पुग्दैन मलाई थाहा पनि छैन। अनि 83मा 82 भरि के गर्ने अरे, त्यही सदनमा स्टन्ट देखाइरहने अरे कि जस्तो अहिले चाहिँ मुलुकभरि हस्ताक्षर अभियान भनेर हिँडिरहेका छन्। यत्रो चाहिँ मुलुकमा चाहिँ आपद विपद परेको छ, प्राकृतिक प्रकोप छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले त सबै कार्यकर्तालाई त्यहाँ काम गर्नु भनेर पठाइसक्यो त।
एकछिन एकछिन
कार्यवाहक सभापति डिपी अर्यालले भनिसक्नु भएको छ।
होइन भनेर के हो यो त उही चाहिँ तपाईँको कस्तो हो भनेदेखि सुन्दैन, यदि सुन्नेले भन्नेले मात्र गर्नु कि नागाको देशमा धोबी गई पाउँछ काम कि जस्तो भने जस्तो भएन। बरु कान्छाराम तामाङले बरु अलिअलि चाहिँ दिएछन् है काङ्ग्रेसकै भए पनि। सुन्नुहोस्, दिने दाताहरू पनि छन्, सबैलाई चाहिँ हामीले चाहिँ एउटै चाहिँ ड्याङको उसमा नहेरौँ। र मैले के भने यो सदनको चाहिँ एउटा गरिमा हुन्छ कि कमसेकम चाहिँ केही नगरे पनि विश्वमा चाहिँ होइन उत्कृष्ट चाहिँ सदन भएका चाहिँ मुलुकहरू भन्ने पुस्तक पाइन्छ। अनि त्यो सदनको चाहिँ सदस्यको के हो त भूमिका, त्यति त पढ्दैन छिर्दै न सदन थिच्दैनन्। अनि तपाईँले भने जस्तै आवाज उठाएका छन्, आवाज उठाएर चाहिँ तपाईँको चाहिँ त्यो उठाउन त सजिलो हुन्छ।
भनेपछि सोभिता गौतमले जुन आवाज उठाउनु भयो त्यो गलत गर्नुभयो भन्नुभयो तपाईँले?
मैले के भनिरहेको छु भने उहाँको काम के हो? पहिले के बुझ्नु पर्यो भने सदनको सदस्यको काम के हो भने के मलाई एउटा कुरो बताइदिनुहोस्। त्यहाँ चाहिँ गएर होल्ला गरेर चाहिँ तपाईँको दोहोरी खेल्न जाने हो? सदन भनेको दोहोरीको थलो हो? कदापि होइन। सदन भनेको जनतालाई कहाँ कहाँ कुन कुन विषयमा कहाँ कहाँ तिरमार कहाँ कहाँ के के छ त समस्या, जनताको के के हो, कुन चाहिँ तपाईँको चाहिँ कानुनले बाधा अड्चन गरेको छ जनतालाई, हो त्यो बाधा अड्काउ फुकाउने, कानुन संशोधन गर्ने, कानुन नयाँ निर्माण गर्ने र जनतालाई चाहिँ प्रत्यक्ष चाहिँ सुशासनको प्रत्याभूति दिने थलो पो हो त चाहिँ तपाईँको चाहिँ व्यवस्थापिका संसद भनेको त। अनि त्यहाँ चाहिँ गएर चाहिँ त फलानु हाम्रो रविलाई किन चाहिँ त्यहाँ जेलमा हालिस्, रविले मात्रै ठग्या हो, त्यो धनराजको पनि त नाम मुसिया छ, ऋषिकेशकी स्वास्नीको पनि छ, चोखा पनि कोही छ भने मतलब अपराध गर्ने अपराधजन्य गतिविधिमा संलग्न भएकाहरू पनि छन्। हो, एउटा कुरो चाहिँ म राष्ट्रसभाको के चाहिँ मानिदिन्छु भने यो जुन चाहिँ सहकारी ठगीको केसमा रविलाई हालिएको छ नि त भित्र, हो त्यसै गरी अरू अरू चाहिँ ठुला पुराना भनिएका दलका जो जो टाँमिएका छन् नि उनीहरूलाई पनि सोही अनुसारले भित्रै पठाइदिया भए जनताले पनि चाहिँ ठुला पुराना ल वाह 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 ल राम्रो गरिदियो भन्थे। त्यो त देखिएन नि त। भनेपछि रविको चाहिँ त्यो मात्र होइन के काण्ड। मैले विनम्रतापूर्वक आग्रह गरेँ, फेरि पनि मैले चाहिँ नेपाल सरकारलाई र जनताको तर्फबाट मैले राज्यलाई त सहयोग गर्न पाउँछु होला नि त। ती गणेश भन्ने चाहिँ हल्सा भाइ छन्, अब त्यो विभागीय कारबाही पनि परे के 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 भन्ने सुनेको छु। यहीँ चाहिँ तपाईँको चाहिँ त्यति बेला त उनको ड्युटी टेकुमा थियो। मलाई चाहिँ नि त्यो जीवी राईको काण्डमा चाहिँ नि रविले मलाई थुनाएकै हो, मलाई झुटो मुद्दा लगाएकै हो, त्यो मुद्दा मैले चाहिँ सफाइ पाइसकेको छु, दाबी नै नपुग्ने भनेर चाहिँ अदालतले मलाई चाहिँ होइन फैसला चाहिँ दिइसकेको छ। त्यो एकजना को सङ्ग्रौला थर्की कता कता के के हो है लगाए को कोसँग चाहिँ त्यो चाहिँ वाट्सएप छ नि त, त्यति बेला कुन नम्बर चलाउँथ्यो रविले त, प्रहरीले त चाहिँ तपाईँको चाहिँ पानी मुनि गए पनि छोड्दैन नि त, त्यो खोतलेर ल्याउँछ। त्यो लगायतका अरू अरू चाहिँ के के छ त्यो वाट्सएपमा एकपल्ट कृपया जनतालाई त्यो राम्रोसँगले सार्वजनिक गरिदियो न। त्यति भयो भने यो नयाँ जोगीको यो कतिसम्मको यो धन्धोकारी रहेछ, कतिसम्मको गिरेको रहेछ, हामी त चुत्या भयौँ भयौँ, यो महाचुत्या हो भन्ने चाहिँ त्यो प्रमाण त्यहाँ छ एक। र अर्को कुरो चाहिँ के छ भने निजको चाहिँ तपाईँको ड्राइभर भन्छ अङ्ग्रेजीमा, नेपालीमा चालक भन्नुपर्छ। र चालकलाई चाहिँ के छ सबै कुरो थाहा हुन्छ, यी नेता यो के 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 भन्छ नि, सबैभन्दा चाहिँ जानकार श्रीमतीलाई थाहा हुँदैन, उसलाई थाहा हुन्छ। र त्यो हामीले भिडियो फुटेज एउटा देखाएको छौँ नि, त्यो यसो चाहिँ नि त्यो छतबाट झरेको सानो भिडियो फुटेज छ। त्यो सानो भिडियो फुटेज छ भने त्यो त कटिङ गरेर हो नि त। अनि त्यसको चाहिँ अलिकति लामो त्यो कहाँ छ त भिडियो फुटेज, त्यो ल्याउनु पर्यो, जनतालाई देखाइदिनु पर्यो। दुई नम्बर। तिन नम्बर कुरो म भन्दैछु तपाईँलाई, यिनका चाहिँ नि विगतदेखि अमेरिकादेखि जस्तो $1 लाख मैले चाहिँ कमाउँथेँ, मैले त्यहाँको सुख सुविधा यस आराम छोडेर म नेपाल बनाउन आएको, नेपाल रविले बनाउनु पर्छ, सामान्य कुरो। सक्दैनन्, किनभने जान्दैनन्। उनले जम्मा जम्मी जानेको भनेको अर्कालाई गाली गर्नु। नीति नियम के हो त तिमीहरूको भन्दाखेरि त केही पनि छैन। अनि हामी चाहिँ नि व्यवस्था होइन अवस्था सुधार्न आएका छौँ भन्छ। गाउँमा चाहिँ नि त्यो यो त कस्तो भएको छ भने नि, यो पहिले हामीले केटाकेटीमा एउटा कथा पढ्थ्यौँ कि त्यो नैतिक शिक्षा अन्तर्गतै जस्तो लाग्छ कि सामाजिकमा हो। एउटा चाहिँ तपाईँको चाहिँ नि त्यो बन्चरे चाहिँ नि त्यो पोखरीको छेउमा दाउरा त्यो ड्याङ ड्याङ चाहिँ रुख ठुटो काट्दै रहेछ, बन्चर बिचरा भुत्याएर तल गएछ र रुन थाल्यो अरे। डाको छोडेर रुन थाल्यो, हे जलदेवता म गरिबको सबै सर्वस्व हो आदि इत्यादि के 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 भयो भन्ने कथा सुन्नु भएको छ नि। अनि जलदेवता बेलुका निस्केर पहिले सुनको देखाएर होइन चाँदीको देखाएन, अनि उसको ओरिजिनल देखाएपछि चाहिँ हो भनेपछि ए इमान्दार छ भने तिनटै जिम्मा लाएर पठाएको थिएँ भनेर चाहिँ एउटाले चाहिँ टोइलेट चाहिँ यो गरेछ, टोइलेट चाहिँ बनाउनु पऱ्यो मर्मसमा ड्याङ ड्याङ ड्याङ। अहिलेका जस्ता चाहिँ नि यो कम्बोर्ड सम्बोर्ड भएको होइन नि त त्यो गाउँठाउँमा। यसो हगन गौडी नि भन्छ नि नेपाली जनताले, प्रश्न बुझ्ने भाषामै भनिदिउँ न। मार्तोलले यसो ड्याङ ड्याङ गरेको झरेछ बिचरा त्यहाँ, अब पनि रुन थालेछ, त्यसले पनि कथा पढाएको थियो कि क्या हो होइन। अनि त्यहाँ झरो, अब त्यहाँ शौचालयमा झरो भनौँ न, रुन थाल्यो, हे शौचालय देवता म गरिबको यही हो हतियार सबै सर्वस्व हो। अनि त्यो शौचालय देवता पनि बेलुका निस्क्यो अरे कि के भयो किन रुन्छ हजुर, मेरो त यो मार्बल तल झरो हजुर, मेरो त गरिब यति नै थियो सर्वस्व गइपऱ्यो भन्छ। ला यो हो भनेर पहेँलो देखाएछन् कि यसो हेरेर होइन हजुर यो त मेरो भनेछ, गाला फुट्ने गरी हानेछन् कि। अनि त्यो आचीमा झरेपछि पहेँलो नभएर कस्तो हुन्छ त भन्थे अरे। हो त्यही हो रविको चाहिँ नेपालको चाहिँ यो व्यवस्थामा चाहिँ आएर राजनीति गर्नु भने।
हस्, समय र संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।